नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 905औं भिडियोमा। आजको भिडियोमा मैले ग्रीक दन्त्यकथा लिएर आएको छु। संकलक विष्णु अधिकारी। कथाको शीर्षक रहेको छ सुनौलो छुवाई। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कथा सुनौलो छुवाई। एक समयको कुरा हो, कुनै देशमा एउटा धनी राजा थिए। उनको नाम मिडास थियो। उनकी एउटी छोरी थिइन्। राजा ती छोरीलाई असाध्यै माया गर्थे। ती केटीको वास्तविक नाम मलाई कहिल्यै थाहा भएन अथवा थाहा भएर पनि सम्झन सकिन। मलाई केटीहरूलाई अमिल्दो नाम दिन मन नपर्ने भएकोले उनलाई मैले मेरीगोल्ड भन्ने नाम दिएको थिएँ। राजा मिडास सुनप्रति विशेष मोह राख्दथे। उनलाई संसारको अरू कुनै कुराको वास्तै थिएन, सिर्फ सुनकै मात्र ध्यान थियो। सुनकै कारणले मात्र उनले श्रीपेज मन पराएका थिए। उनी सम्पत्तिको खोजीमा लागि परेका थिए। ऊ आफ्नी छोरीलाई असाध्यै माया गर्दथे। उनी आफ्नी छोरीको लागि सुनको पहाडै थुपारिदिन चाहन्थे। उनले आफ्नो तन मन सुन जम्मा गर्ने कुरामा मात्र लगाए। फुर्सदको समयमा आकाश हेर्दथे। आकाशमा बादल देखिन्थे। त्यसमा पनि उनी सुनको चमक मात्र देख्दथे। ती सबै राम्रो सुन भएर बर्सिदिए। ती सबै सुन टिपेर आफ्नो बाकसमा राख्न पाए कति आनन्द आउँथ्यो होला। यस्तै यस्तै कल्पनामा उनी डुब्दथे। कहिलेकाहीँ छोरीले पहेँला फूल लाउँथिन्। यस्तो बेलामा पनि उनी भन्दथे, ए त त कस्ती लाटी, सुन भए पो टिप्नु, त्यस्तो फूल पनि कोही टिप्छ? सुनको शौखिन बन्नुभन्दा पहिले राजा मिडास फूलको शौखिन थिए। उनले एउटा ठूलो बगैँचा बनाएका थिए। बगैँचामा ज्यादै राम्रा राम्रा गुलाफका फूलहरू लगाएका थिए। गुलाफका फूलहरू बढ्दै थिए। राजा मिडास तिनै फूलहरू हेरेर घण्टौं समय बगैँचामा बिताउँथे। तर आजभोलि उनी प्रत्येक फूल सुन भए हुन्थ्यो भन्ने चाहना राख्दछन्। पहिले उनी सङ्गीत मन पराउँथे, तर अहिले उनलाई सुनको सिक्काको आवाज मात्र मनपर्छ। संसार विचित्रको छ। उमेर बढ्दै जाँदा मानिस बुद्धिमान बन्न चाहन्छन्, तर राजा मिडास एउटा मूर्ख जस्ता देखिए। मिडास यति मूर्ख हुन गए कि उनलाई कुनै पनि वस्तु जुन सुनको होइन छुन र हेर्नसम्म पनि मन नलाग्ने भयो। हरेक दिन अधिकांश समय उनले दरबारको जमिन मुनिको अन्धकार कोठामा बिताउन थाले। त्यहाँ आफूसँग भएको सुन गन्दै समय बिताउँथे। त्यो ठाउँ अर्थात् उनको ढुकुटी कारागार जस्तै थियो। उनको धेरै समय त्यहीभित्र बित्न थाले र त्यसैमा उनी खुसी पनि हुन्थे। सुनको सिक्काको थैला घामको किरण छिरेको झ्यालनिर ल्याएर उनी गन्थे। उनलाई सूर्यको किरण निकै महत्त्वपूर्ण लाग्थ्यो, किनकि त्यो किरण बिना उनको सुनमा कुनै चमक आउँदैन थियो। सुनको ठूलो ठूलो ढिक्कालाई हावामा उफार्ने अनि फेरि समाउने, सुनको धुलोलाई औँलाहरूले बीचबाट छिराएर रमाउने इत्यादि गर्दा गर्दै उनले अरू सबै कुरा बिर्सिँदै थिए। सुनको ठूलो कपमा आफ्नो अनुहार हेरेर आफूले आफैलाई मिडास, धनी राजा मिडास, तिमी साह्रै खुसी छौ भन्दथे। तर एकातिर त्यस कपमा देखिएको आफ्नो अनुहारले उनलाई हेरेर खिल्ली उडाउँदै हाँसिरहेको जस्तो लाग्दथ्यो। यस्तो भान हुन्थ्यो कि त्यसलाई थाहा छ मिडास मूर्ख छ भनेर। यस्तो भान भइ नै रह्यो राजा मिडासलाई। कुनै समय उनी आफूलाई धनी राजा सम्झन्थे। उनी खुसी थिए, साथै सुखी पनि। तर अहिले उनी खुसी थिएनन्। उनलाई संसारै सुन होस् भन्ने इच्छाले सताएको थियो। संसार उसको ढुकुटी होस् र सुनै सुनले भरियोस्, साथै त्यो सबै उसकै होस् भन्ने इच्छा लाग्थ्यो। त्यस्तो नभएसम्म कसरी खुसी बन्ने, कसरी सुखी बन्ने, यस्तो लाग्दथ्यो राजा मिडासलाई। राजा मिडास आफ्नै ढुकुटीमा रमाउन थाले। एक दिनको कुरा हो, राजा मिडास आफ्नै ढुकुटीमा सुनको सिक्का गन्दै थिए। त्यसै बखत उनको सुनको थुप्रोमा कसैको छाया परेको देखे। उनलाई आफ्नो पछाडि कोही उभिए झैँ लाग्यो। त्यहाँ एउटा लक्का जवान केटो उभिएको थियो। उसको अनुहारको उज्यालोले सारा कोठा नै उज्यालो भएको थियो। कोठाको कुना काप्चा सबै देखिन थाल्यो। त्यो अनौठो अपरिचित व्यक्ति हाँस्दा राजा मिडासलाई आफ्नो इच्छा पूरा होला कि भन्ने लाग्यो। राजा मिडासलाई भित्री ढुकुटी होसियारीपूर्वक बन्द गरेकोले संसारको कुनै पनि व्यक्तिले ढोका खोलेर भित्र आउन नसक्ने कुरा थाहा थियो। त्यसैले त्यहाँ उभिएको अनौठो व्यक्ति मानिस होइन कि भन्ने पनि लाग्यो। उनको अनुहार हेर्दैमा उनी दङ्ग भए। त्यो व्यक्ति नराम्रो होला भन्ने त पटक्कै लागेन। ती अपरिचित सज्जन दयालु जस्ता देखिए। राजालाई सहयोग पाउने आशा बढ्यो। उनलाई आफ्नो ढुकुटी बढ्नेमै विश्वास भयो। त्यो अनौठो व्यक्तिले सारा ढुकुटी चाहार्यो। सबै कुरा हेरेपछि ऊ फेरि राजा मिडास भएको ठाउँमा आयो। उसले भन्यो, राजा मिडास, तपाईँ त ज्यादै धनी हुनुहुँदो रहेछ। तपाईँले जति धन थुपार्नु कसैले सकेको छैन। हो, मैले धेरै नै धन जम्मा गरेको छु, राजा मिडासले जवाफ दिए। तर हेर्नुहोस्, यति जम्मा गर्न पनि मेरो सारा जीवन नै लाग्यो। कुनै व्यक्ति 1000 वर्ष बाँचे मात्र धनी हुन सक्ने रहेछ। के रे? ती अपरिचित व्यक्ति त छक्कै परे। त्यसो भए तपाईँ सन्तुष्ट हुनुहुन्न त? राजा मिडासले आफू सन्तुष्ट नभएकै कुरा जनाए। अनि के भए खुसी हुनुहोला त? म तपाईँलाई खुसी बनाउन चाहन्छु। राजा मिडास अलमल्ल परे। उनलाई के भनौँ के भनौँ भने चाहिँ भयो। उनी त्यसै अत्तालिए, विचार गरे अनि घोरिएर सोचे। उनलाई लाग्यो आफ्नो इच्छा पूरा गर्ने यो राम्रो मौका हो। उनको मनमा एउटा उत्साह थपियो। मनमा अनौठो विचार आयो अनि टाउको उठाएर त्यो अपरिचित व्यक्तिलाई हेरे। त्यो अपरिचित व्यक्तिले फेरि भने, राजा मिडास, भन, तिमी के चाहन्छौ? तिमीले अवश्य पनि केही विशेष कुरा सोचेका छौ। तिमीलाई खुसी पार्न म तयार छु। के छ तिम्रो इच्छा, भन त? त्यो अपरिचित अनुहारको आग्रहपछि राजा मिडास भन्न थाले, हेर्नुहोस्, म अझै दुखी छु। यति जम्मा गर्न कत्रो मेहनत गरे अनि धेरै मेहनत गरेर पनि यति मात्र जम्मा गर्न सके। त्यसैले मलाई त मैले छुन साथ सबै कुरा सुन होस् भन्ने लागेको छ। ती अपरिचित मुसुक्क मुस्कुराए। त्यो मुस्कान घामको ज्योति जस्तै चम्किलो थियो। त्यो मुस्कानले कोठै उज्यालो भयो। उनले आश्चर्य मान्दै भने, छुन साथ सुन, त्यो त एकदमै राम्रो राजा मिडास। अहिले भने तिमीले धेरै सोचेर बोल्यौ राजा मिडास, तर तिम्रो सोच ठिक हो र? यो वरदान पाएर खुसी होलाउ त, दुखी भयो भने नि। मलाई यो कुराले कसरी सुखी नबनाउला र? उनले ती अपरिचितलाई प्रश्न गरे, के तिमीलाई पुरा विश्वास छ यो वरदानले तिमी खुसी हुनेछौ? ती अपरिचितले फेरि सोधे अनि आफैले भने, मलाई यो वरदानले भन्दा अरू केही कुराले पनि सुखी बनाउन सक्दैन। त्यसो भए ठिकै छ, तिम्रो इच्छा अनुसार हुनेछ। यति भन्दै ती अपरिचित त्यहाँबाट बिदा भए। बिदा हुनुभन्दा पहिले उनले भोलि बिहान सूर्य उदयपछि तिमीले पाएको वरदानले काम गर्नेछ भन्ने सुनाए। त्यो अपरिचितको अनुहार एकदमै उज्यालो देखियो। राजा मिडासले त आँखै बन्द गर्नु पर्यो। आँखा खोल्दा त कोठामा सूर्यको मिरमिरे उज्यालो किरण मात्र देखियो। कोठामा अरू केही थिएनन्। उनको ढुकुटीमा खाली चम्किला सुन मात्र देखिए। त्यो रात उनी सुत्न सकेनन्, तर पनि उनको मन त भोलिपल्ट एउटा खेलौना पाउने आशामा बाँचेको बच्चा जस्तै भयो। आखिर रात पनि बल्ल बित्यो। पर पहाडमा उज्यालो देखिएकै थिएन। राजा मिडास निन्द्राबाट बिउजिए। उनले आफ्नो वरपरका सबै कुरा हेर्न थाले। उनी वरदान पूरा हुन्छ वा हुँदैन पत्ता लगाउन चाहन्थे। उनले आफू नजिकै भएको मेच छोए, तर कुनै पनि कुरामा फरक परेन। ती सबै कुरा पहिला जस्तै नै रहे। कुनै किसिमको परिवर्तन आएन। उनलाई सपना देखे जस्तो मात्र लाग्यो। त्यो अपरिचित व्यक्ति सपनामा मात्र देखेको हो कि वा त्यस अपरिचित व्यक्तिले गिज्याएर हाँसेको पो हो कि भन्ने भान भयो। बिहानको झिसमिसे उज्यालो मात्र भएको थियो। सूर्यको किरण फैलिएकै थिएन। राजा मिडास निराश भएर फेरि ओछ्यानमै पल्टिए। उनलाई आफ्नो आशा खेर गए झैँ लाग्यो। उनी एकदमै खिन्न भए। पर आकाशमा बिस्तारै सूर्यका किरणहरू फैलिन थाले। कोठामा झलमल्ल घाम लाग्यो। त्यसबेला राजा मिडासलाई आफूले ओछ्याएको सेतो तन्ना पहेँलो भए झैँ लाग्यो। के भयो भनेर उनी झस्किए। उनले अझै निहालेर हेरे। तन्ना त साँच्चीकै शुद्ध सुनमा पो परिणत भएछ। सुनौलो छुवाई सूर्यको किरणसँगै आएछ। उनी त उफ्रनै खोजे। कपडा त सुन पो बदलियो। उनलाई के गरौँ कसो गरौँ भने झैँ भयो। राजा मिडास खुसीले बौला जस्तै भए। उनी कोठामा भएका सबै कुरा छुन लागे। उनले खाटमा भएको झुल टाङ्ने लट्ठी छोए। त्यो तुरुन्त सुनको लट्ठीमा बदलियो। झ्यालको पर्दा ताने, त्यो पनि सुनै भयो। खाने भाँडा, लगाउने कपडा साराका सारा सुन भए। टेबलमा भएका सबै पुस्तक सुनमै बदलिए। किताबका हरेक पाना सुनको पातामा परिणत भयो र त्यसमा लेखिएका ज्ञानका कुराहरू सबै हराए। राजा मिडास लुगा लगाउन थाले। त्यो पनि सुनमा परिणत भयो। सुनकै लुगा भएपछि नरम थियो, तौल भने अलि गह्रौँ थियो। राजा मिडास एकदमै रमाए। उनको खुसीको सीमै रहेन। उनी आफै पागल जस्तो बनेर उफ्रन थाले। राजाले आफ्नो साथमा रहेको सानो रुमाल निकाले, त्यो पनि सुनमै बदलियो। त्यो रुमाल उनकी छोरी मेरीगोल्डले आफ्नै हातले सिलाएर त्यसको किनारामा बुट्टा भरेर आफ्नो बुबालाई दिएकी थिइन्, जुन मिडासलाई ज्यादै प्यारो थियो। उनलाई त्यो रुमाल सुनमा बदल्ने चाहना थिएन। त्यो सुनमा परिणत भएको उनलाई मन परेको थिएन। त्यो रुमाल उनको सानी छोरीले घुँडामाथि आफै चढेर उनको हातमा राखिदिएकी थिइन्। आखिर त्यो पनि सुनमै बदलियो। के गर्ने, ती सानी छोरीले माया गरेर दिएको सानो रुमाल। राजा मिडासले त्यस्तो सानोतिनो कुरामा के अल्मलिनु भनेर आफ्नो चित्त आफैले बुझाए। राजा मिडासले आफ्नो खल्तीबाट चस्मा निकाले। त्यो पनि सुनमै बदलियो। चस्मा नाकमा लगाए। चस्माले काम गरेन। सिसा त सुनको चक्का पो बन्यो। चस्मा त कामै लागेन। ठिकै छ, खाली आँखाले पढाउला। समस्या त थपियो। तर उनले चित्त बुझाए। केही समस्या छैन, उनले मनमा नै भने। चस्मा फुकालेर भुइँमा राखे। त्यो चस्मा जति मूल्यवान भए पनि चस्माको रूपमा कामै नलाग्ने भयो। राजा मिडासको मनमा चसक्क चस्का पस्यो। ऊ जतिसुकै धनी भए पनि कहिल्यै पनि उसको आफ्नो भन्ने एउटा चस्मा पनि नहुने भयो। ठूलो कुरा प्राप्त गर्न सानोतिनो कुरा गुमाउनै पर्दो रहेछ भनेर उनले फेरि पनि चित्त बुझाए। सुनौलो छुवाई एउटा चस्मा भन्दा राम्रै हो। उनले सोचे, उनकी छोरी मेरीगोल्ड ठुली हुन्छन् र उनलाई पढेर सुनाउँछिन्। राजा मिडास आफ्नो भाग्य देखेर दङ्गदास थिए। त्यसबेला उनको लागि त्यो दरबार सानो भयो। उनी दरबारको भुइँ तलामा झरे। झर्दा भर्याङको रेलिङ समाएर तल झरेको त त्यो पनि सुनमा परिणत भयो। उनी झनै दङ्गदास भए। खुसीले उफ्रन थाले। उनी दौडेर बगैँचातर्फ लागे। सारा फूल छुँदै हिँडे। ती सबै सुनमा बदलिए। कोपिला पनि सुनकै बने। सबै फूल सुन्दर थिए, संसारकै राम्रा फूल, तर सबै सुन भए। बिहानको हावामा ती फूलहरू ज्यादै राम्रो देखिन्थे। उनको बगैँचामा संसारभरकै राम्रा रङ्गी बिरङ्गी फूलहरू थिए। त्यहाँका गुलाबका फूलहरू ज्यादै नरम, राम्रा र मनमा शान्ति दिने खालका थिए। तर राजा मिडासलाई ती सबै फूलहरू मूल्यवान बनाउनु थियो। राजालाई त्यति मात्रले पनि चित्त बुझेन। उनी झ्याङका सबै फूलहरूलाई सुन बनाउन चाहन्थे। उनी झ्याङभित्र पसे सबै फूलहरूलाई होसियारीका साथ छोए। कुनै कोपिला बाँकी रहेन, कुनै फूल त्यसै खाली रहेन। सारा सुन, सुनै सुन। त्यो काम सकियो। भोक लाग्यो। उनी बिहानको खाजाको लागि दरबारतर्फ लागे। राजा टेबलमा बस्दा मेरीगोल्ड त्यहाँ आइपुगिसकेकी थिइन्। राजा मिडासले उनलाई बोलाउन हुकुम दिए। उनी आफ्नो टेबलमा चुपचाप बसे। ती बच्ची त्यहाँ नआएसम्म पर्खिरहे। उनी आफ्नी छोरीलाई ज्यादै माया गर्थे। त्यसबेला त आफ्नी छोरीको मायामा झनै डुबेका थिए, किनभने त्यसै बिहानदेखि आफ्नो भाग्य चम्केकोमा उनी दङ्गदास थिए। यता मेरीगोल्ड च्याठिँदै दरबारतर्फ आइन्। यस्तो आवाज सुन्दा राजा मिडासलाई अनौठो लाग्यो। मेरीगोल्ड ज्यादै हँसिली रसिली स्वभावकी थिइन्। आज यस्तो बेखुसी भएको देख्दा राजा मिडास छक्कै परे। किन यसरी रोइन्? राजा उनलाई खुसी बनाउन चाहन्थे। त्यसैले उनले मेरीगोल्डको खाजा खाने कचौरा छोए। त्यो पनि चम्किलो सुनमा परिणत भयो। त्यसै बेला मेरीगोल्ड ढोका खोलेर भित्र पसिन्। उनी दिक्क मानेर बिस्तारै हिँड्दै थिइन्। उनले आफ्नो हातको रुमालले आँखा छोपेकी थिइन्। उनी ज्यादै नै चित्त दुखाएर रोइरहेकी थिइन्। छोरी, के भयो तिमीलाई यस्तो रमाइलो बेलामा? यता मेरीगोल्डले भने रुमालले आँखा छोपेको छोपै एउटा गुलाबको फूल हातमा राखी बुबातिर देखाइन्, जुन भर्खरै सुनमा परिणत भएको थियो। वास्तवमा त्यो काम उनकै बुबाले गरेका थिए। मेरीगोल्डलाई भने यसैमा दिक्क लागेको थियो। उनी सुन होइन, बास्ना आउने फूल चाहन्थिन्। कस्तो राम्रो फूल! राजाले आफ्नो खुसियाली प्रकट गरे। यस्तो राम्रो सुनको फूल पाउँदा किन रोएको? कस्तो राम्रो सुनको फूल छ अघि? बुबा, मलाई त यस्तो फूल कति पनि मन पर्दैन। यो राम्रो छैन। यस्तो नराम्रो फूल त कहिल्यै फुलेको थिएन। म त लुगा लगाउन साथै बगैँचातर्फ लागे। मलाई मन परेको फूल ल्याइदिन चाहन्थे, तर बगैँचामा पुग्दा त सबै फूल त के भएछ के भएछ। कस्ता राम्रा फूलहरू फुल्थे, थरीथरीका रङ्गहरू हुन्थे, ती सबै पहेँलो भएर बिग्रेछन्। के भएको होला? के भएको यस्तो? यिनीहरूमा न त बासना छ, न कुनै किसिमको रङ्ग। मेरी प्यारी छोरी, के भनेको? मैले नै त हो यस्तो गरेको। भयो, बस, खाजा खाऊ, राम्रो लाग्दै जान्छ। नराम्रो लाग्ने त कुरै हुन्न। यो त हजारौं वर्षसम्म पनि रहन्छ। गुलाबको फूल त एक दुई दिन पनि रहन्न। मलाई त यस्तो फूल कति पनि मन पर्दैन। मेरीगोल्डले ती सबै फूल फ्याँकिदिइन्। यसमा त बास्नै छैन। मेरो त नाकै घोच्यो। छोरी टेबलमा बसिन्। टेबल पहेँलो थियो। उनको खाजा खाने कचौरा पनि पहेँलिएको थियो। कचौराका चित्र बनाइएका रुख, घर तथा अन्य कुराहरू सुनमा सबै फिक्का भई देखिनै छाडेका थिए। उनलाई अनौठो लाग्यो, कचौरा त अर्कै पो देखिएछ। राजा मिडासले कपमा कफी खनाए। उनले छुनासाथ सबै कुरा सुनौला देखिए। कफी खान खोजे, त्यो पनि सुनमै बदलियो। यस्तो हुनासाथ उनी एकाएक चिच्याए। उनी त तर्सिए। के भयो बुबा?
मेरीगोल्डले सोधिन्। केही भएको छैन, बरु दुध चिसो होला, खाइहाल। उनले केही नभए जस्तो भान पारेर आफ्नै छोरीलाई ढाँटे। उनले एउटा माछाको टुक्रा लिए, त्यसको पुच्छर समाए। त्यो पाएको माछा सुनमै परिणत भयो। कुनै सिपालो सुनारले बनाएको जस्तो पो देखियो। त्यस्तो मजासँग तारेको माछा त कडा सुन पो भयो त। यतिखेर उनी सुनको माछा होइन, तारेको माछा क्वाप्प खान चाहन्थे। अब कसरी बिहानको खाजा खाने त? जे छोए पनि सुन। राजा मिडास समस्यामा परे। भर्खरै बनाएको तातो केक समाए। आखिर त्यो पनि सुनमै परिवर्तन भयो। उमालेको अन्डा खान खोजे, त्यो पनि सुनै भयो। सबै कुराले उनलाई निराशै बनायो। राजा मिडास अब पुरै समस्यामा फसे। आफ्नो अगाडि यति राम्रो खाना तर कुनै पनि खान नसकिने। राजा अडेस लागेर आफ्नै मेजमा बसी सोच्न थाले। उनी भोकले छटपटिएर मेरीगोल्डले खाएको हेर्न थाले। मेरीगोल्ड पाउरोटी चपाउँदै थिइन्। छिटो गरे त समस्या नपर्ला भन्ने सम्झिएर राजा मिडासले एउटा उमालेको अन्डा समाते। त्यो तातो अन्डा हतार हतार मुखमा कोचे, तर फेरि उस्तै समस्या आयो। तातो अन्डा त सुनको कडा डल्ला पो भयो। उनको मुखै डाम्यो। उनी एक्कासी छटपटाए, एकाएक कराए, बाबा के भयो हँ? मुख पोल्यो कि? खै के भएको? म त केही भन्नै नसक्ने भए। राजा मिडासले त्यसबेला आफ्नो समस्या बताउन खोजे। यस्तो अनौठो घटना कतै सुनिएको छ त? ल त हेर्नुहोस्, यत्रो विधि खानेकुरा, पुरा टेबल खानेकुराले भरिएको छ, तर कुनै काम लागेन। सबै कुरा व्यर्थैमा गयो। त्यस बखत एउटा गरिब ज्यामी सुक्खा पाउरोटी र एक गिलास पानीमा दङ्ग थियो। एउटा गरिब माग्ने जे भेटियो त्यसैमा मक्ख। तर बिचरा मिडास, खाना सुनमा बदलियो। भोक लागेको छ, खाना पाइएन अथवा खान सकिएन। अब के गर्ने? खाना खाने बेलासम्म भोक कम होला त? राजा त यस्तो पो सोच्न लागे। बिचरा राजा मिडास, बेलुकाको खाना खाने बेलासम्म कस्तो होला? खानेकुरा सुनमै बदलिएला त? यही विचार उनको मनमा आइरह्यो। यस्तो अवस्थामा कति दिन बाँचिएला त? राजा मिडास मनमा नै सोच्न थाले। यस्तै कुरा उनको मनमा आइरह्यो। अब उनलाई किन धनी हुनुपर्ने भन्ने कुरा पनि आउन थाल्यो। राजा मिडास सुनमै मक्ख थिए। सुनभन्दा अर्को कुरा उनलाई चाहिएन। तर अहिले सबै कुरा व्यर्थमा गए, कामै लागेन। अहिले त लाखौं रुपियाँभन्दा एउटा पाउरोटीको टुक्रा महत्त्वपूर्ण भयो। एक बोरा सुनभन्दा एउटा अन्डा महत्त्वपूर्ण हुन आयो। एक ग्लास दुध त कति महत्त्वपूर्ण भयो कति। राजा मिडास सोच्न थाले, यो समस्या अझै चर्को हुने हो कि? भोक बढ्दै गयो, तिर्खाले सतायो। राजा मिडास रुन थाले, बच्चा जस्तै कराउन थाले। उनी होसमा आए। मेरीगोल्डले चाल पाइन् भने बिचरा ती बच्चीलाई कस्तो होला? फेरि यस्तै अनेकौं कुरा सोच्न लागे। यस्तै बेला मेरीगोल्ड परबाट दगुर्दै आइन्। उनले राजा मिडासको खुट्टा खुसीले समाइन्। उनलाई आफ्नी छोरीको माया आफूले पाएको वरदान भन्दा सयौं गुणा ठूलो भए झैँ लाग्यो। जब राजाले आफ्नी छोरीलाई छोइन्, बिचरा मेरीगोल्ड उनी पनि सुनकै मूर्ति बनिन्। अब तिनी पनि एउटा सजाउने सामान मात्र बनिन्। राजा मिडासले मेरीगोल्ड उनको तौल बराबर सुन जत्तिकै अनमोल छिन् भन्ने गर्दथे। अहिले उनको कुरा साँचो भए जस्तै भयो। यतिखेर सुनभन्दा मानिसको मूल्य ठूलो हुने रहेछ भन्ने कुरा उनले बुझे। सबै कुरा बिग्रिएपछि उनको बुद्धि आयो। उनलाई बल्ल अनुभव भयो, पृथ्वीबाट आकाश छुने गरी जम्मा गरेको सम्पत्तिभन्दा न्यानो र कोमल हृदयको महत्व कति हुन्छ भन्ने। के काम सम्पत्तिको थुप्रो। राजा मिडासको अवस्था दया लाग्दो बन्यो। उनले न त खानै पाए न त कसैलाई माया गर्न। उनी रुन थाले, कराउन थाले। भोक तिर्खाले सतायो। मेरीगोल्डतर्फ त फर्केर पनि हेर्न सकेनन्, न त उनलाई नहेरी बस्न नै सके। कुनै बखत झुकिएर आँखा पर्दा उनी तर्सन्थे। तिनी सुनमै बदलिएको भन्नेमा पनि विश्वास थिएन। चलमल गर्न नसकेको देख्दा मात्र उनी छटपटिन्थे। आफ्नो आँखाकै शक्तिले हेर्दा हेर्दै आफ्नै छोरीलाई बिउताउन पाए हुन्थ्यो भन्ने उनको मनमा लाग्यो। अब त सारा सम्पत्ति सकेर पनि उनी आफ्नै छोरीलाई जीवित बनाउन चाहन्थे। यतिखेर गरिब भएर पनि सादा जीवन जिउन उनी तयार थिए। राजा मिडास चिन्तामा डुबेका थिए। उनी आफ्नै ढुकुटीमा बसेर सोच्दै थिए। त्यसै बेला उही अपरिचित अनुहार फेरि देखा पर्यो। त्यो अनुहार आफूलाई पहिले वरदान दिने केटाको अनुहारै हो भन्ने कुरा राजा मिडासले चाल पाए। त्यस बखत पनि कोठा झलमल्ल उज्यालो भयो। ती मूर्ति भने कि मेरीगोल्डको अनुहार पनि त्यो उज्यालोमा चम्कियो। अनि के छ त राजा मिडास, छुनासाथ सुन बनाएर कतिको रमायो त? राजा मिडासले टाउको हल्लाए। म त बर्बादै भएँ। राजा मिडासले दुःख पोखे। बर्बाद भएँ? के भनेको त्यस्तो? ती अपरिचितले आश्चर्य मान्दै सोधे। मैले त पहिले नै भनेको होइन त, त्यो वरदान त तिमीले नै चाहेको होइन र? सुन मात्र सबै थोक होइन रहेछ। राजा मिडासले टाउको निहुराएर आफ्नो दुःख बताए। मैले त आफ्नो सर्वस्व नै गुमाएँ। ए, भर्खर पो थाहा पाएछौ? लौ त अब छलफल गरौँ।
अब तिमी यी दुई कुरामध्ये कुन चाहन्छौ त? एक गिलास चिसो पानी अथवा छुन साथ सुन? म त पानी नै चाहन्छु। मलाई त तिर्खा मेट्नुपर्छ। त्यो सुनले मेरो तिर्खा मेटिन्न, सुनले मेरो भोक मेटिन्न। अब के चाहन्छौ त? केही रोटीहरू अथवा छुने बित्तिकै सुन? ती अपरिचित अनौठा मानिसले यस्तै यस्तै सोधिरहे। मलाई त केही टुक्रा रोटीहरू। राजा मिडासले आफ्नो नम्र निवेदन सुनाइ नै रहे। छुनासाथ सुन अथवा प्यारी मेरीगोल्ड, जो कोमल, प्यारी र चञ्चल छिन्, के चाहन्छौ? आफ्नी प्यारी छोरी नै चाहन्छु। अब त यो सारा पृथ्वी नै सुन बनाए पनि त्यो सुन म चाहन्न। म त मेरै छोरी चाहन्छु। राजा मिडास, बल्ल बुद्धि फिर्यो तिम्रो। अब भने होस खुलेछ। तिम्रो हृदय सुनमा परिणत भएनछ। यसैमा खुसी लाग्यो मलाई। अब भन त, के तिमीले साँच्चै यसबाट मुक्ति चाहने हो? भगवान, म यस्तो वरदान चाहन्न। म यस्ता कुराको घृणा नै गर्दछु। राजा मिडासले स्पष्ट पारे। एउटा झिङ्गा राजाको नाकको टुप्पामा बस्यो, तर दुर्भाग्य बस्न नपाउँदै भुइँमा खस्यो। त्यो पनि तुरुन्त सुनमा बदलिएको थियो। त्यसबेला राजा मिडास डरले थरथर कामे। राजा मिडास, आफ्नो बगैँचा नजिकैको नदीमा नुहाऊ, एक गाग्री पानी ल्याऊ र जुन जुन कुरा तिमीले पहिला जस्तै बनाउन चाहन्छौ ती सबै वस्तुमा त्यो पानी छर्क। इमान्दारी साथ यसो गर्यौ भने सबै कुरा ठिक हुन्छ। राजा मिडासले निहुरेरै अभिवादन गरे। उनको टाउको उठाउँदा ती अपरिचित केटा हराइसकेका थिए। मिडास तुरुन्त गाग्रो लिएर दगुरे। त्यो गाग्रो पनि छुन साथ सुन भयो। जे होस्, त्यसको वास्ता गरेनन्। उनी नदीमा पुगेर राम्ररी नुहाए। अब गाग्रोमा पानी भर्छु भनी उनले गाग्रो पानीमा डुबाए। त्यो गाग्रो त फेरि माटोकै भएछ। उनी ज्यादै खुसी भए। पानीबाट बाहिर निस्किएपछि उनले आफू साह्रै हलुका भएको महसुस गरे। उनलाई आफू मानिस भएको अनुभव भयो। उनले नदीकै छेउमा भएको फूल छुने बित्तिकै पहिलेको जस्तै प्याजी रङ्गको फूल भयो। यो देखेर उनी ज्यादै खुसी भए। अब त्यो वरदानबाट उनी मुक्त भएका थिए। उनी पानी लिएर आए। उनले गाग्रोमा पानी लिएर आएको देख्दा दरबारमा काम गर्ने सबै जिल्ल परे। उनले के गर्न लागेको कसैले केही बुझेनन्। वास्तवमा त्यसबेला त्यो एक गाग्री पानी ढुकुटीभित्र रहेको सुनको थुप्रोभन्दा धेरै महत्त्वपूर्ण थियो। उनलाई सबभन्दा पहिला त मेरीगोल्डलाई नै बिउताउनु थियो। पानी छर्कन साथ मेरीगोल्डका गाला राता राता देखिए। उनी हाच्छ्यौँ गरेर खोक्न लागिन्। उनी बिउतिसके पनि राजा पानी छर्किरहेकै थिए। मेरीगोल्ड कराउँदै थिइन्, उता राजा भने पानी छ्याप्दै थिए। किन पानी छ्याप्नु भएको? मेरो फ्रक सबै भिज्यो। के गरेको यस्तो? मैले बिहान मात्र लगाएको लुगा सबै भिज्यो। बिचरा मेरीगोल्डलाई के थाहा, उनलाई आफू सुनको मूर्ति भएको त पत्तै भएन। राजा मिडासले पनि आफू कति मूर्ख भए भन्ने बारे बताउन चाहेनन्। यतिखेर उनी एउटा बुद्धिमान राजा भन्ने स्पष्ट पार्न चाहन्थे। उनी मेरीगोल्डलाई लिएर बगैँचातर्फ लागे। त्यहाँ बाँकी रहेका सबै गुलाबका फूलहरू र बोट बिरुवामा पानी छर्नु थियो। त्यहाँ हजारौं फूलहरू फेरि जस्ताको तस्तै भए, तर दुईटा कुरा भने उस्तै नै रहे। ती थिए मेरीगोल्डको कपाल र नदीको बालुवा। समय बित्दै गयो। राजा मिडास बुढो भए। उनी छोरी मेरीगोल्डका बच्चाहरूसँग खेल्न थाले। ती बच्चा उनको काखमा बस्थे। त्यसै बेला उनी ती पुराना कुराहरूको बारेमा कथा भन्थे। उनीहरूको कपाल किन सुनौलो भएको भन्ने बारे बताउँथे। राजा मिडास भन्ने गर्थे, हेर केटाकेटी हो, त्यस बेलादेखि मलाई पहेँलो वस्तु पटक्कै मन पर्दैन, तर केटाकेटीको सुनौला कपाल भने असाध्यै मनपर्छ। कथा सुनौलो छुवाई। यो कथा ग्रीक कथाबाट साभार गरिएको कथा रहेको थियो। अनुवादक विष्णु अधिकारी। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो काठकोटे टुकुरा लिएर दगुरा जाऊ बारीमा रोपौँ माटामा के हो, र यसको सही उत्तर हो उखु। अब लागौं आजको लागि गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ वन बगैँचामा डुल्छ राम्रो चरी, पानी पर्दा रमाएर नाच्छ वरिपरि के हो? प्रश्न एकपटक फेरि, वन बगैँचामा डुल्छ राम्रो चरी, पानी पर्दा रमाएर नाच्छ वरिपरि के हो? यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। जमुना केसीज्यू लेख्नुहुन्छ, नमस्कार दादा, कथा धेरै रमाइलो छ, मधुर वाचनको लागि धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, रात्रिकालीन अभिवादन, जोजोलपा नमस्कार आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू भन्नुहुन्छ। त्यसैगरी युजर क्युएलज्यू लेख्नुहुन्छ, वाउ सो नाइस स्टोरी दाजु। त्यसैगरी युजर सिभीज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर। ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई। त्यसैगरी सरू भट्टराईज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ, त्यसैगरी मनिष बोहराज्यू लेख्नुहुन्छ, हेलो दादा, you are so good person because your voice more beautiful दादा, I request you to you can tell speak to चतुरेको story भन्नुहुन्छ। त्यसैगरी युजर सिआइज्यू लेख्नुहुन्छ वाउ। त्यसैगरी दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी महेन्द्र रावतज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर, हजुरको भोइसमा कथा सुन्न साह्रै आनन्द लाग्छ सर, गाउँखाने कथाको उत्तर चाहिँ सुगर हो कि सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी 0x God गेमिङज्यू लेख्नुहुन्छ, हजुरको भोइस मलाई मन पर्यो दाई, बिग फ्यान भन्नुहुन्छ। र सरू भट्टराईज्यू लेख्नुहुन्छ, गाउँखाने कथाको उत्तर उखु होला भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।